हाई, गुड मर्निङ, नमस्कार सम्पूर्णमा। म चाहिँ आज यसो के को भिडियो बनाउँदैछु भने यो के चिज हो के, यो साग जस्तो पनि लाग्छ, के चिज हो, कसले कसले खानु भएको छ, यसलाई उखालिदिनु पर्यो भएन। यो बर्खामा चाहिँ असार साउनको झमझम पानी परेर भेल बग्ने बेलामा चाहिँ यसो डिलडिलमा 10वटा बोट यो चिप्ले भिन्डी रोपिदिनु भयो भने तरकारी किन्नु नपर्ने है। यो चाहिँ एकदमै फल्छ, यो बर्खामा फल्ने भनेको यही हो, अरू केही फल्दैन। हेर्नुहोस्, अरू पानीले खान्छ, किराले खान्छ। हेर्नुहोस् त बुढी लेत्रिक्क परेको हेर्नुहोस्। यो बर्खामा फल्ने भनेको यही एउटा भिन्डी हो है। भिन्डी चाहिँ न मल लाग्छ न केही लाग्छ, केही लाग्दैन मल दबाईहरू। यस्तो कुनै जात यति फरक जात पर्दैन नि घिरौँला। ओह, फुलिरहेछ तर फलेन, यस्तो खराब जात पनि पर्दैन। यो भिन्डी भन्नुहुन्छ नि, भिन्डी चाहिँ 10 बोट लगाइदिनु भयो भने बर्खामा केही किन्नु पर्दैन तरकारीहरू, डेली टिप्नुहोस्, फल्न छोड्दैन, यति धेरै फल्छ है यो भिन्डी चाहिँ। र यसमा चाहिँ फेरि किरा पनि नलाग्दो रहेछ, 2 दिन टिप्नु बिर्स्यो भने छिप्पेर यत्रो यत्रो भइहाल्छ। हेर्नुहोस्, बोडीमा चाहिँ किरा लाग्छ। ए, यो भिन्डी फल्दैन, यसलाई काटेर फाल्नु बाहेक केही विकल्प छैन। हेर्नुहोस्, घिरौँला चाहिँ यस्तो छ, फल्ने भनेको यस्तो भिन्डी चाहिँ अत्याधिक फल्छ। यस्तो छ है साथी हो। यो अब कुन चाहिँ परो परो फलेन, यो बोडी कहिलेको फलेन, गाह्रो छ है साथी हो, गाह्री छ गाह्री, एक्लो मान्छेलाई। ए, अनि अर्को कुरो यो पनि फल्छ, भान्टा बैगुन।